प्यारी प्यारी बहिनीहरू कता कताबाट आउनुभएको होइन, यताबाट बसिरहनु भएको छ।
सबैले आफ्नो आफ्नो घरको अगाडि सफा सुग्घर गर्छ, लक्ष्मी भित्र्याउँछ है।
ल ल, सुरु भयो सुरु भयो सुरु भयो, ठेला ठेला। अब
फेरि अर्कोपटक।
खतरा जुवा कौडा खेल्ने मान्छे। ए गुड्दा गुड्दै चिन्थ्यो यो दवा आउनु लाग्यो भनेर।
आँखा कहाँ पऱ्यो त? यो हलोहरूमा पऱ्यो क्या। अब यहाँ हेर्नुहोस् हलो।
होइन, त्यसो छ क्या।
ए देखाइदिनु त, यता भिडियो पनि हुन्छ यहाँ हाम्रो अङ्कलसँग।
ए हो, ए तुना बाँध्ने गरेको पो भयो त।
अब यहाँदेखि सुरुवात पनि गरौँ।
ल होइन, यो भइहाल्छ। अनि
यो त झन् दामी पो हुन्छ त यस्तो त,
होइन, अनि ऊ के भन्छ, आज सुरुको नयाँ भ्लग छ।
खण्डे नै यही हो नि। हजुर, आज सुरु गरौँ त।
अनि तिम्रो भ्लगको सुरुको के अरे, अरुण राई भ्लग छ,
यसमा यस्तो यस्तो गरिदिनु त, अरुण चामलिङ होइन?
ए होइन, यो एन्टी लाइट पऱ्यो यार, एन्टी लाइट पऱ्यो,
अरुण चामलिङ छ।
यता यता
यस्तोमा चाहिँ आउँछ, एन्टी लाइट पऱ्यो।
अरुण चामलिङ। आजको इन्ट्रो चाहिँ यहाँ हाम्रो पवन चामलिङले दिनुहुन्छ। अनि त्यसपछि अब
नमस्कार, म चाहिँ दार्जिलिङ सिक्किमको त्यो पवन चामलिङ होइन, बामराङको। म पनि हुँदाखेरि फेरि चुनाव लड्दै गरेँ हुन्छ नि, यो मेरो जिन्दगीको कार्यकाल होइन नि, 25 वर्ष मात्रै होइन, 20 वर्ष मात्रै होइन नि त।
त्यो कटुको तुना बाँधेको पनि निस्क्यो क्या,
ल चाहिँ अरुण चामलिङ राई भ्लग्समा चाहिँ स्वागत छ। भ्लग्सको नामै अरुण चामलिङ राई भ्लग्स होइन,
हजुर, अरुण चामलिङ मात्रै छ।
अरुण चामलिङ मात्रै।
हजुर,
ल त्यो युट्युबले पनि थाहा पाउनु पऱ्यो अरुण चामलिङ भन्ने चाहिँ नि त्यो बवाल हो। भविष्यमा चाहिँ यो भ्लग चाहिँ राम्रो हुँदैछ। तिम्रो चाहिँ नि भ्लगको फेरि सुनिश्चितता पनि छ, राम्रो छ नि त होइन। अब सधैँ तिम्रो अब पारिवारिक फ्यामिली चाहिँ सँग पनि राम्रो खालको भ्लग छ। अनि उसको चाहिँ अघि यो कपाल बाँधेको थियो फुकाएको तिम्रो एकपल्ट कपाल देखाएको त आदरणीय दर्शक महानुभावहरू
कर्ली अनि खतरा छ नि।
सर चाहिँ
हेर्नुहोस्, जनता जान्न चाहन्छ खोटाङ जिल्लाको पहिलो ह्यान्डसम म भइहाल्यो, दोस्रो ह्यान्डसम चाहिँ उहाँ हो। यो आज कपालले गर्दाखेरि यो कपाल बनाउनुको लागि 3 दिनको मेहनत चाहिन्छ।
आमामा 3 दिनको। लु उता फर्क्यौँ त।
हो।
त्यो
ओहो, तर त कस्तो मजाले त्यति
जुम्रा पनि छ है क्या,
होइन, कर्ली दामी छ दामी। ल
पहिला पहिला त जुम्रा हुन्छ नि साँच्चै, यस्तो यस्तो गर्ने कि
अब त्यो जुम्राको जमाना गयो कि, जुम्रा अब आजभोलि हुँदैन।
हो।
दिमाग लापासा दिमाग भन्नेको जस्तो भयो क्या।
त्यसलाई म्युजियम
ल गाइस, हामी चाहिँ खेल्दै डुल्दै जाँदाखेरि आज कहाँ आइपुग्यो भन्दा त हाम्रो खोटाङ जिल्लाको ह्यान्डसम सुखी र खुसी मान्छेको घरमा आइपुग्यो।
ओ के भन्दैलाई सुखी र खुसी मान्छे।
घर चाहिँ मौरी, घरमा चाहिँ मौरी टन्नै छैन।
अनि अझ यहाँ अगाडिबाट चाहिँ बवाल छ। अहिले यहाँनिर हेर्नुपर्ने त धेरै छ।
घर घुमेर हेर्ने, अहिले भरे हेरौँला है।
हजुर, अहिले एकछिनमा हेर्नु त धेरै छ, त्यो त यसो बोल्दै हेर्दै जाउँला। यहाँनिर धेरै छ हेर्नुपर्ने ठाउँहरू।
जेउ
अहिले यो धाराहरू पनि निकै राम्रो लाग्यो। यो चाहिँ अर्ग्यानिक होइन, जे होस्।
जेउ
अनि यो सुक्खावालहरू प्रायः यस्तो टाइपको हराइसक्यो, यस्तो राखिराख्नु भएको रहेछ यहाँ चाहिँ,
वाउ, यो माथिल्लोपट्टि पो राम्रो हुने रहेछ।
जेउ जेउ
मजा लाग्यो हेर्दैमा।
यतापट्टि एन्टी लाइट आयो होइन, यतापट्टि राम्रो हुने रहेछ।
ए
ओहो, फेरि ह्यान्डसम मान्छे गाँठे अलिकति दाग साग पऱ्यो भने तनाव हुन्छ झन्।
यतापट्टि चाहिँ ठिक छ एकदम। ओहो, अब चाहिँ देखाउने हो नि त त्यो कर्ली, अहिले चाहिँ देखिने हो नि त कर्ली।
हजुर,
साँच्चै बवाल छ हौ यो करले, यत्तिकै गर्दा पनि राम्रो राम्रो देखिने रहेछ।
यहाँनिर चाहिँ कस्तो यो यता फाटेछ, यस्तो यस्तो परेको।
म सेफ हाल्छु है।
ल अहिले चाहिँ दामी हुन्छ। के हो, रुगा लाग्यो के हो?
होइन, म हिजोदेखि एकदमै रुगा लागेको थियो, त्यो धुप सुँग्ने भन्छ गुरुले पनि
रातभरिको गुरुसु अब
ह्यान्डसम र
गर्नु पर्ने भित्र पापा रहेछ कि स्वाट्टै पसिको माथि यहाँ त।
खुसी र सुखी कि के अरे?
म खोटाङ जिल्लाको ह्यान्डसम सुखी र खुसी मान्छे। अनि फेरि मेरो चाहिँ अरू पनि थपिँदैछ पछिल्लो समयमा, त्यो पनि भन्नु कि नभन्ने, त्यो पछाडिको स्लोगन पनि अरुण भाइकै चाहिँ भ्लगबाट लन्च हान्ने नि त।
सिगान नि भनिदियो
हानिदिउँ हानिदिउँ ल हानिदिउँ।
खोटाङ जिल्लाको ह्यान्डसम सुखी र खुसी, मस्त व्यस्त चुस्त दुरुस्त पनि छ फेरि त्यस्तो पछाडि चाहिँ।
मान्छेले।
हजुर
चुस्त दुरुस्त हुनुको लागि सिगान फालेर चाहिँ उ त्यो धारा छ, धारामा धुनु पर्यो नि त फेरि हात त।
होइन, सिगान चाहिँ किन त आफ्नो हात किन होइन, हिजो चाहिँ अब त्यो गुरुले चाहिँ हाम्रोमा यहाँ पूजा थियो खास विशेष गरी, अनि त्यो धुपहरू बालिसकेपछि गर्नु भन्छ नि त गुरुले, यस्तोमा नाकमा कसम हो दाँतै होइन, नाकमा यस्तो यहाँनिर पाप्रा छ कि स्वाट्टै छिरीको गाँठे न उँधो निस्किन्छ न ऊ पछि जान्छ।
हजुर हो हजुर।
अनि झन् साह्रो अझै गर्नुहोस् भन्छ होइन, गर्छु झन् साह्रो साह्रो पर्ने क्या यस्तो भन्छ। साँच्चै भनेको त त्यस्तो थियो त, अनि कम त हो त हो, त्यहाँ भन्नु पो भन्नु त होइन, पुरै चाहिँ कस्तो
ए
भन्नु पो भएन त, यहाँ बेथा चर्को छ।
त्यतिखेरको समस्या सानो थियो।
चर्को छ चर्को। फेरि मलाई त ग्यास्ट्रिक छ क्या, यो कस्तो ग्यास्ट्रिक भयो भने मलाई चाहिँ एकदमै धेरै पाद आउँछ नि त, पाद्नु पाइएन गाँठे, पाद्नु नपाएपछि यो पुरै फुलिन्छ हो।
झन् झन्
कसैलाई चाहिँ अब त्यो ग्यास्ट्रिक हुँदा पाद आउँदैन र त्यो हुन्छ नि त होइन, निको हुन्छ। मलाई चाहिँ पाद आएपछि सन्चो हुन्छ कि, पाद्नु पाएन र हिजो यस्तो साह्रो बिजोग भएको थियो, रातभरि समस्या बन्यो नि।
नलजाइकन पाद्नुहोस् है। हो, बिस्तारै बिस्तारै भए पनि
होइन हो त्यस्तो गरेर
उठेर गएर बाहिर दिनुपर्छ दिनु चाहिँ
जसो अब बिहान उठिसकेपछि पवन दाइको फेरि यस्तो हुन्छ, यहाँनिर आउनुहोस्, म तपाईँलाई सिकाउँछु एक्सर्साइजहरू होइन, यस्तो गर्ने, यहाँनिर आउनु।
गुम्साउनु पर्छ। हजुर,
अब अस्तिबाट सिकेको छ नि रासोपाबाट होइन, यस्तो गर्नुहोस् हो यो।
यो अस्तिबाट बहुमत ल्याएको राजापाबाट सिकेको
के हो यो चाहिँ?
हो,
यसो गर्ने हो क्या होइन। त्यसलाई चाहिँ कन्टिन्यू।
खुचिङ खुचिङ भनेको हो कि के हो यो?
अब हाम्रो चाहिँ फेरि 3 घन्टा जान्छ,
यसमा चेन्ज चाहिँ के छ त अर्को?
अब 3 घन्टा पछाडि भेटौँ गाइज भन्ने
ए
अनि गर्नु पऱ्यो नि त कन्टिन्यू। ल अब त्यसलाई गरे जस्तो गर्नु त क्लिप काट्नु कि।
ए ल ठिक छ, हुन्छ। अब एकछिनपछि हामी हजुर
ल हामी 3 घन्टा पछाडि फाइनल आइसक्यौँ हेर्नुहोस् न, हाम्रो चाहिँ कस्तो स्वास्थ्य हो यो भन्दा अलिक पसिना ससिना पनि छैन भन्नु हो क्या। हो त्यस्तो गर्ने, अब यस्तो गर्ने। ल बाँकी चाहिँ अब फेरि भ्लगले पुऱ्याइदिइहाल्छ के अरे यति बिहान बोल्दा बोल्दा नि।
भो बन्द गरौँ, कुरा खतरा आयो कि अहिले पात खुस्किन्छ।
अब आज दिनभरिको गतिविधि भन्नु नि त,
दिनभरि गतिविधि त अहिले
अस्ति त सेड्युल भन्नु त आजको हाम्रो रुटिन के छ?
ए रुटिन
केही छैन, अब त्यस्तै हो। अब चाहिँ अब जाने, अब सुत्ने, अनि फेरि उठ्ने, अनि फेरि तपाईँहरूसँग आउँछु भन्ने होइन। त्यसो लु रमाइलो गर्दै गर्नुपर्छ, रमाइलो हुन्छ।
हुन्छ, ठिक छ। एकछिन रमाइलो गराउनु भयो अङ्कलले यहाँनिर। सो यसमा पनि हामीले रमाइलो लिनुपर्छ। अनि सो हामी के गर्छौँ भनेदेखिमा अब पहिलो सर्टमा चाहिँ हामी यहाँनिर सर एकपल्ट घर हेर्छौँ अहिले, अनि त्यसपछि फेरि हामी निस्किँदैछौँ घरतिर। बिहानै अब डुल्दै यताउता गर्दै जाँदाखेरि अङ्कलको घरमा नि आइपुग्यो, खुसी पनि लागिरहेछ।
तातो पानी खानु
जिल्लाको ह्यान्डसम र सुखी र खुसी मान्छेको घरमा चाहिँ अब मैले भिडियो उतिर चाहिँ सबैतिर चाहिँ हेरिराखेको हुन्थेँ।
तातो पनि हस्, धन्यवाद।
सो आज चाहिँ प्रत्यक्ष आएर हेर्न पाइयो। यहाँबाट हाम्रो गाउँ पनि छर्लङ्ग देखिँदो रहेछ। फेरि अझ मजाले खुलिसकेको छैन कि फेरि उठाइ चाहिँ बिहानै भयो।
घर चाहिँ एकछिनमा देखाइदिउँ न।
अब यसरी नै उठेर चाहिँ मैले दिनैपछि स्वास्थ्यलाई अलिकति चुस्त दुरुस्त बनाउनु पर्ने हुन्छ।
होइन। अब यस्तो हुन्छ क्या, आज चाहिँ जस्तो सुताइ चाहिँ के हुन्छ, कारणले गर्दाखेरि लगभग लगभग 2 2:30 बजीतिर भयो, उठाइ बिहान 5 बजीतिर भयो, लगभग लगभग 3 घन्टा जतिको सुताइ भयो होइन।
अब त्यो चाहिँ विशेष तपाईँले पनि
अब यो पाराको सुताइले राम्रो त राम्रै हुन्छ, तर घरमा झगडा पनि हुनसक्छ फेरि होइन, त्यस्तो हुन्छ क्या।
होइन, बेलुका चाहिँ अलिक चाँडो सुत्ने।
ए अँ बिहान उठेर एक्सर्साइज पनि गर्नु पऱ्यो होइन, अब चाहिँ चाँडो उठ्नु पऱ्यो।
हो
हिजो चाहिँ कुरा पनि भन्दा बिहान चाँडो उठ्नुपर्छ भनेर, तर कोही अलिक विचार गरेर उठ्नु होइन, त्यो फेरि दायाँ बायाँ नगर्नु होइन। फेरि बिहान बिहान उठेर चाहिँ त्यो गाउँभरि हल्ला गरेन नि, त्यस्तो हुन्छ।
हुन्छ। न कसले पो माथि खाना सन्तोष अङ्कलले पो बिहान उठेर पनि छानिदिन्छु, उठेर कुदिरहेको हुन्छ भने त्यस्तै। अरूभन्दा पनि होइन यहाँनिर सो अरूभन्दा पनि यहाँनिर होइन गाइस, यस्तो मलाई आउने बित्तिकै चाहिँ आँखा परेको कहाँ भन्दाखेरि नि हिजो। सो हिजो अलिक आइपुगेको थिएँ बेलुका भन्दा पनि बेलुका 3 कति त्यस्तै समथिङ चाँडै आइपुगेको थिएँ कि उज्यालोमा आइपुगेको थिएँ। तर हिजो चाहिँ भिडियो बनाउने मौकाहरू त्यति मजाले पाइएन भनौँ। सो अनि मलाई आउने बित्तिकै कहाँ आँखा लाग्यो भनौँ न गाइस होइन, आएको बाटो त्यही हो होइन सरर। अनि मेरो आँखा कहाँ पऱ्यो त, यो हलोहरूमा पऱ्यो क्या। अब यहाँ हेर्नुहोस् हलो, 1 2 3 4 5 6 7 8 9 10वटा हलो होइन। अनि सर यहाँबाट गएपछि हामी कहाँ पुग्छौँ त अब भन्दाखेरिमा स्याट्ट लाएर हामी धारामा आइपुग्छौँ क्या यहाँनिर होइन। यो धारामा यस्तो यस्तो उम्रेको चाहिँ अझै यो माथि माथिसम्म निस्केको चाहिँ मलाई लास्टै अझै बवाल मनपर्छ। अनि यहाँ हामी यो धारा हेर्न सक्छौँ पहिलो प्राथमिकतामा। अनि त्यसपछि हामी फेरि सरर अगाडि बढ्छौँ अलि होइन। यो ढुङ्गै ढुङ्गाको ऊ छ क्या, यस्तो दामी छ यहाँनिर। सो मलाई चाहिँ यस्तो सुक्खा वाल लास्टै दामी मनपर्छ क्या।
बडो खुसी लाग्छ मलाई तपाईँले भर्खरकै देख्नु,
हजुर
मलाई भर्खरको देख्नु बडो खुसी लाग्यो।
खुसी लाग्यो।
हो
त्यसै त भर्खरको हुनु मन लाग्छ होइन, त्यसै त भर्खरको हुनु मन लाग्छ।
मलाई प्रायः सानै देख्छ नि त, मलाई सानो देख्ने रिजन चाहिँ अब म चाहिँ नै अरूलाई पनि सबैलाई चाहिँ पोजिटिभ हिसाबले एकदम मन पर्छ त्यो हिसाबले गर्दा त्यस्तो
यसको खासियत चाहिँ
त्यो भ्रम पनि बोक्नु हुँदैन फेरि, त्यो भ्रम पनि बोक्नु हुँदैन।
भएर। हजुर
80 सालदेखि करिब करिब 80 साल गएको चाहिँ मलाई त्यति अनुभवै भएन। हाई हाईमा पैसै पैसामा चाँड रक्सी चुरोट मिजी रन्डी बाजी जुवा तास जुवा खतरा जुवा कौडा खेल्ने मान्छे।
तपाईँ
ए गुड्दा गुड्दै चिन्थ्यो यो दवा आउनु लाग्यो भनेर।
गुड्दा गुड्दै
यो दवा भन्दा त्यो दवा नै हुन्थ्यो गुड्दा गुड्दै।
अनि पढेको हुन्थ्यो क्या साँच्चै?
अनि यसको के हो यार, यसको आँखा कस्तो भन्छ भन्थ्यो। अब खोइ गुड्दै जान्थ्यो, ठाडो ठाडो घोप्टो घोप्टो हुँदै सर्लक्कै छुट्टिन्थ्यो कि स्वरहरू।
भिडियो नबनाउनु
खासमा चाहिँ होइन गुरु, तपाईँ चाहिँ कमेडियन हुनुपर्ने मान्छे हो नि त, फेरि नहाल्नु
नहाल्नु है, मेरो चाहिँ नहाल्नु ल,
त्यो राम्रो त हाल्दा हुन्छ, नराम्रो चाहिँ कता हाल्नु,
हुन्छ।
नराम्रो।
अँ त्यस्तो त छैन होइन, खासमा चाहिँ होइन उहाँकै
नराम्रो गुरुले नराम्रो पनि भनिरहेको छ, रमाइलो पनि हुन्छ,
हामी
कमेडी मान्छे, रमाइलो मान्छे लागेर यो कट गर्नुपर्छ।
एउटा आफ्नो धार्मिक आफ्नो ठाउँमा रमाइलो।
यस्तो रमाइलो मान्छे हुनुहुन्छ।
तपाईँ र म सँगै हिँड्यो भने त नि भाइरल त तर तपाईँ र म त खतम।
हँसाउँदाखेरि मात्रै हो हँसाउनु हो, वास्तवमा फेरि मबाट
ल तपाईँको चाहिँ होइन अलिअलि भुँडी घटाउनु पर्ने छ क्या।
यो होइन मेरो खासै त्यस्तो भुँडी छैन अहिले,
ड्याङ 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 मासतिर एक राउन्ड गएर आउनु पर्ने भयो तपाईँ।
होइन मेरो त्यस्तो छैन, सर्लक्कै छ नि त, छैन नि त। त्यो हिसाबले गर्दाखेरि खास अब यो पनि कति घटाउनु होइन, फेरि आन्द्राहरू मात्रै देख्यो भने त के गर्नु,
घट्छ नि।
अनि त पनि ठिकै हो,
म अस्ति नै 55 किलोमा थियो, आजभोलि फेरि दरै गएको छ।
गएको छ गएको छ।
सक्यो भने फेरि ठिकै छ, म सास फेर्छु
हो हो त भने।
सास त्यतिखेर चाहिँ टक्क।
मको सिक्स प्याक होला नि,
मेरो छैन नि, वान प्याकै हो,
मेरो अस्तिसम्म आइरहेको थियो, फेरि 2-4 दिनले हरायो, करिब 15-20 दिन 1 महिना जस्तो भयो।
हरायो। ठिक छ। फेरि जिल्लाको हेन्सम र सुखी खुसी मान्छेले यहाँनिरदेखिको यहाँको भिडियो चाहिँ फेरि धेरैवटा आइसकेको छ क्या।
राम्रै भइसक्यो त घरको यो फेरि यता यहाँको घरको भित्र हाल्नु बित्तिकै पुरै भाइरल भइहाल्छ कि। एउटा बुम लिएको छु मैले भर्खरै, यस्तो यसरी बोल्ने, त्यसको अगाडि यस्तो प्लेट छ क्या, जहाँ चाहिँ नाम देखिन्छ नि हामीले, जस्तै कि अब टिभीको नाम हुन्छ, यस्तो कान्तिपुरको, मेरो यसमा के हुन्छ भन्दा त्यो अगाडिको नाममा चाहिँ खोटाङ जिल्लाको हुन्छ, सुखी र खुसी क्या नामै त्यहाँनिर त्यस्तो हुन्छ, ठ्याक्क देखाएर बोल्ने।
एक्स्ट्रा ठिकै हो।
ए हामी पो ढिलो गरेछौँ।
ल अब के निस्किनु पर्ने हो?
चराहरू पनि पालेको छु क्या मैले त्यो माथितिर। ओ
चारो फालिदिने गरेको छ बेला बेला।
विश्वास लाग्दैन साँच्चै, विश्वास लाग्दैन।
चारो पुगेन छ
भोलि पनि आउनु बस्नु होइन, बेलुका पनि कराउँछ, बिहान तपाईँ सुन्नु होइन, बिहान पनि कराउँछ।
पवन, तर चरा चाहिँ पालेको छ बिजोगले हो, भोकले रुँदैछ।
त्यो चरा फेरि छाडा छोड्दैछु, उता खालीतिर पनि जायो भने त कहिले काहीँ जाँदैन फेरि। अनि त्यो साँच्चै हो पालेको हो क्या।
दिक्तेल त है, कस्तो ठुलो बजार कस्तो ठुलो
ओ दिक्तेल के दामी देखियो है। ल त गाइस, अहिले भने चाहिँ कहाँ आइपुग्यो त हामी भन्दाखेरिमा दिक्तेल बजार गेटमा आइपुग्यो।
बजार।
अब भने चाहिँ हामी यो गेटबाट अगाडि बढ्दैछौँ।
एउटा कला देखिन्छ बाइकको यहाँ, कला होइन मेरो बाइक चाहिँ अरूभन्दा यो वान पिस मात्रै हो कि संसारमै मेरो यो बाइक चाहिँ वान पिस हो। हो यही कम्पनीको यही कलरको छ कि, तर मेरो चाहिँ किन वान पिस भन्दाखेरि नि यहाँनिर फोकस गर्नु त होइन, त्यस्तो छ क्या।
हजुर। ए
जस्तो तपाईँको होइन त्यस्तो खालको छ।
पागल हुन्छ उस्तै मान्छे, ए पागल हुन्छ यहाँ मान्छे उस्तै यहाँ। के काका भन्नु कि गुरु भन्नु भन्दैछु कि काकालाई?
ए होइन काका नि।
नमस्कार, गुड मर्निङ। सबैले आफ्नो आफ्नो घरको अगाडि सफा सुग्घर गर्छ, लक्ष्मी भित्राउँछ है। हाम्रो पनि घरको अगाडि सफा सुग्घर गर्नु, लक्ष्मी फर्केर नजाओस्। खै त हो।
ल सबजना आउँदै हुनुहुन्छ भारी बोकेर। अब त्यहाँनिर नगर प्रहरीले छेकेर राखेको हुन्छ, अनि नगर प्रहरीले छोडिदिइसकेपछि चाहिँ अनि भित्र किनबेच गर्नु मिलो। अब कुदारे कुद हुन्छ नि भित्र एकछिन फेरि, अनि फेरि किन्ने मान्छे नि सँगसँगै छिर्नु पाएन क्या, किन्ने मान्छे चाहिँ फेरि लगेर फिजाइसकेपछि मात्रै छिर्नु पायो। ऊ यता बसिरहनु भएको छ फेरि हाम्रो प्यारी प्यारी बहिनीहरू कता कताबाट आउनुभएको होइन, यताबाट बसिरहनु भएको छ। ल ठिक छ, लजाउनु भयो क्या उता फेरि। ल ल सुरु भयो सुरु भयो सुरु भयो, ठेला ठेला। अब कहाँ कहाँ जाने? ल गन्जाको अब यताको बहिनीहरू पनि आयो है आयो है। आमामामा टाप आउँछ नि त फेरि स्पिड सबैजना कुदारे कुद। ल अब भने चाहिँ हामी यतिखेर फेरि हाटडाँडा बजार एकछिन कसरी लाग्दो रहेछ भन्ने तरिका धेरै पछि हेरियो, अनि अलिकति थोरै रमाइलो फिल हुन्छ क्या धेरै पछि यस्तो हेर्दाखेरि। आउनु भएन अङ्कल?
क्या घसेटा घसेट गर्दै डोको लिएर कुच्चन्त टुटु।
पहिले हिँड्दा पहिले हाम्रो त झन् कस्तो थियो नि, यत्रो फरक थिएन नि पहिले हामी सानो हुँदा।
पहिले त जो छिटो आयो त्यसले बेच्छ थियो नि त।
साँगुरो साँगुरो हुन्थ्यो होइन। अनि त्यो अगाडिको मान्छे अगाडि नै, पछाडिको मान्छे पछाडि, जो अगाडि गयो त्यो भयो कि
भइहाल्यो।
चामल मार्छ साँच्ची पहिला तिमी विकास आएको न आगे
छिर्ने ठाउँै हुँदैन थियो, छिर्ने ठाउँै हुँदैन थियो। यो गोदाम हो त पहिलेको
चामल लिन आयो भने
चामल लगेको त 900 रुपियाँ बोरा।
चामल गोदाम, योदेखि पल्लोपट्टि। मैले चामल चाहिँ लगिनँ।
ल केटाहरू सबै यो भाइ पनि 10मा यसै दिने?
होइन यो भर्खर आफ्नो
होइन, 8 9मा जाने अब
अनि 10को मान्छेलाई कता पछ्याइनेको त?
कति समय आएको?
त्यत्तिकै।
ए तेरो एक्जाम सक्यो तिमीहरूको? ल तिमी यहाँ सबैजना लाइन लाग्दा छिटो आइज,
होइन 2 मिनट तर 2 मिनट
यहाँ लाइन लाग्दा। यो आज चाहिँ यिनीहरू मासतिर देवीथान मन्दिरतिर आएको रहेछ।
पास हुन्छ कि भनेर ढोक्न आएको फेरि।
हो ल यता आऊ आऊ आऊ, आइज आइज, सबै लाइन लागेर आइज सबले।
हजुर
अब यहाँ देवीस्थानमा आज बिहानै आइछ, आज शनिबारको दिन पनि तिमीहरूको के भनेर वर माग्यो त तिमीहरूले आज?
तिमीलाई सबैलाई
पास हुन्छ भनेर
लाग
खिचिराख्नु है, सबैजना बस लाइनमा,
एक्जाम त दिइसकेको होइन र?
सबैजना लाइनमा
हुँदैछ एक्जाम।
यता आउने, यता यहाँ लाइन लाग न एकछिन।
म
भरे भरे न्युजमा भाइरल हुने बहिनी
उसको भ्लगमा आउने क्या, बस सबैजना
एक्जाम
ब्याग क्याक गरेर हालिदिनु।
यता यता आउने त।
बस्नु
आइज आइज, यता यता आइज न भाइ।
ए अगाडि आयो, अगाडि आयो।
किन डराएको?
म त तिमीहरूले चिन्छौ, म को?
चिन्छु।
म चिन्छु पवन अहिले अब चिन्छु।
चर्चा छ है फेरि। यो एउटा मेरो यहाँबाट खिचिदिन्छ विकास,
फेरि म चाहिँ अलि हाँसिहाल्छु के, प्रायः भिडियो बनाउँदा मेरो चाहिँ हाँसो गइहाल्छ, रोक्नै सक्दिनँ म चाहिँ त्यो हाँसोहरू चाहिँ।
तर राम्रो बनाउने, राम्रो बनाउने यहाँनिर विकास
होइन एक्जाम चाहिँ दिइसकेको हो सबैले।
एक्जाम यिनीहरूको कति दुईवटा भयो नि त,
हजुर इङ्ग्लिस र नेपालीको भयो।
कति त्यसमा पास हुन्छ?
राम्रो एकदम राम्रो भएको छ।
इङ्ग्लिस राम्रो भयो कि नेपाली राम्रो भयो?
मेरो त ए प्लस झन्डै।
हो ल पछि आइहाल्छ रिजल्ट, सुनौला केटाहरूको।
हजुर झन्डै ए प्लस जति।
सबैजना आउने, कस्तो राम्रो सिकाउँछु म तिमीहरू।
ल सिकाउनु न
ल कोही चुप लाग्ने अब तिमीले खिचाएको छौ होइन?
खिचेको छु एकदम।
म को अरे?
पवन
पवन राई, खोटाङ जिल्लाको सुखी र
ह्यान्डसम खुसी।
खुसी।
ल सबले चिन्दो रहेछ। ल हाम्रो यतापट्टि हाम्रो अरुण भाइको पनि भ्लग भइरहेको छ, टोली एकदमै मजाले बस है। ल चिठी सलाम।
यस्तो
खोइ त
ए
तिमीहरू मियाली होइन र?
हामी एसी दिन आएको विद्यार्थी हो।
ए विद्यार्थी पो हो। म त निर्वाचन प्रहरी होला भनेर म त मियालीसँग भनेको त केटाहरू सबै केटीहरू त नआउनु फेरि बहिनीहरू पो त होइन। ल ठिक छ, तिमीहरू सबै के गर्न आएको अरे?
एसी दिन आएको।
पहिलो दिनको कस्तो थियो एक्जाम?
राम्रो भयो एकदम, सोचे जस्तो भयो।
पहिलो दिनको एक्जाम दिइसके पछाडि चाहिँ के फिलिङ हुन्छ भन्दाखेरि सुरुमा चाहिँ पढिन्छ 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 होइन, पहिलो दिनको एक्जाम हुन्छ नि सर पुरै ए एक नम्बरको लेख लेख छिटो छिटो भन्ने आउँछ क्या।
हजुर हजुर
एसी यस्तै रहेछ भने त भोलिपल्ट फेरि केटाहरू फिल्म हलतिर, फिल्म हल छैन र धन्दा मात्रै बाँचेको छ, देवथानतिर आएछ। ठिक छ, खुसी लाग्यो। तिमीहरू राम्रोसँग एसएलसी दिनु, एसएलसी र एसी दिनु। तिम्रो नाम के हो?
विवेक भट्टराई।
विवेक के हो? हो अलिक मजाले भन्नु पऱ्यो, म पनि चामलिङ राई हो। नमस्कार, तिम्रो नाम के हो?
आदि र आदि भट्टराई।
कतिवटा हो? ल ठिक छ, तिम्रो नाम के हो?
दिपेश
ल तिमी त पछि के अरे ऊ लाउरे खानु अलि हाइट हो।
सन्तोष भट्टराई।
तिम्रो नाम के राई?
सम्यक राई। सम्यक
अलिक सम्यक राई भन न।
सम्यक राई।
स्याबास, नमस्कार। तिम्रो नाम के अरे?
एक
एकराज कट्टल हो। ल अलिक अब एक दुईपल्ट पढ्नु राम्रोसँग अध्ययन गर्नु, पछि दुई रात हुन्छ। तिम्रो नाम के हो? तिम्रो नाम?
मेरो नाम दिपेश थापा।
तिम्रो नाम?
अल्छी गरियो।
अल्छे। तिम्रो नाम?
किसन परियार।
अनि तिम्रो त सानो उमेरै जुङ्गा छ त्यहाँ
जुङ्गे हो नि त म जुङ्गे।
जुङ्गे हो।
ल त्यो जुङ्गेलाई त लिएर आउनु,
बोकेदारी हो, बोकेदारी।
बोके बोके परेछ केटा हो। ल ठिक छ।
बोकेदारीको उमेर हो नि त।
यहाँ अलिक अगाडि त उसको नाम के अरे?
यहाँ यस्तो को
बोके
बोके हो।
बोकेदारी बोकेदारी
जुङ्गे जुङ्गे बोकेर जुङ्गे
बोका बोका बोका।
भयो त बोका होइन त्यसो चाहिँ बोका त हुँदैन नि।
ओए करेन्ट लाग्ला है।
हो कि क्या?
तपाईँ पठाइदिनु होला।
ल सबैसँग भेट भएको होइन, खुसी लाग्यो। मार्फत राम्रो राम्रोसँग दिनु ल, ल इन्जोय गर्नु ल गाइस।
खतरा पेलो।
अब यहाँ हाम्रो भाइको आइसकेको छ,
ड्राइभरै सोध्नु होला।
ल ठिक छ।
सबैजनालाई आशीर्वाद दिनु। खोटाङको सुखी र खुसी भन्ने कुरा आइसकिसकेको छ। तपाईँहरूले माया गर्नुहोस्, आशीर्वाद दिनु।
कता कता मस्केको तिमीहरू? मस्किनु बोलाएको हो त तिमीहरूलाई यहाँ?
अहिलेसम्म चाहिँ जिउँदो छु, जिउँदो
सोध्नु विद्यार्थीले कहाँ हाल्छ त?
तिमी आउँदा तिमी यहाँ आउँदा पछि त लाउरे हुन्छ हुँदैन, म चेक गर्छु।
भाइको चाहिँ ज्यान पछि चाहिँ फिट हुने खालको रहेछ कि।
सिधा यहाँ सिधा हान्नु है,
ओइ लाउरे हुन्छ पछि।
आया सिधा सिधा यसरी सिधा हान्नु, लाउरे हुन्छ। तिमी आऊ, चेक गर्नु। बोका लिएर आऊ।
बोके
ल हो यो ल
उसले पाल्ने फेरि अर्कोपटक।
यस्तो यस्तो गरेर।
यस्तो क्या हातै बग्याउनुहुन्छ बिचमा लगेर।
अनि तिमीहरू घर चाहिँ कता कता?
हाम्रो घर खालले सेतो समय हो।
सेन्टर चाहिँ कहाँ परेछ? सँगै हो?
हजुर, रिल्याक्स समयमा थोरै टाइट गर्छ, रिल्याक्स।
रिल्याक्स केटाहरूलाई।
त्यही टाइट गरेर त नि आज डुली हिँडेको होइन।
अहिले भने चाहिँ देवीथानमा यसो भाइ बहिनीहरू पनि आइपुगिरहेको थियो, एकछिन रमाइलो भयो होइन। सो त्यही हो। अब भने चाहिँ हामी के गर्दैछु त, म के गर्दैछु त भन्दाखेरिमा चाहिँ अब म चाहिँ सरासर घर झर्छु होइन। अनि अब घर झरेर चाहिँ अब के के हुन्छ, जे हुन्छ त्यही हुन्छ है त। खासमा भन्नुपर्दा भिडियो गर्ने मौकै जुरेको थिएन घर झरेपछि होइन देवीथानबाट। अनि केटाहरू आइपुगेछ, अनि केटाहरू हतार हतार भात खाएर अब दुई तिनजनाको लोडमा चाहिँ पछाडि पछाडि झरेको। सो अनि भिडियो गर्ने मौका चाहिँ पाइएन, गफै गफमा त्यति कल म लिँदै आइपुगिहालेँ खोलातिर। अब केटाहरू चाहिँ मोज लिँदैछ खोलामा। अब यस्तो छ है, आफ्नो आफ्नो मान्छेको हुन्छ है। कोही अब यता पौडी खेलेर रमाइरहेको छौँ, उहाँ भने चाहिँ अब लास्ट चाहिँ जलाएर अहिले अन्तिम चरणमा हुनुहुन्छ। अब यहाँ माथितिर चाहिँ हामी पौडी खेल्ने क्रममा छौँ होइन। उहाँ चाहिँ लास्ट डढाएर अब कराता सराता गरेर हिँडिराख्नु भएको छ। अब फेरि के गर्नु है, आफ्नो आफ्नो ऊ। यता चाहिँ हामी मस्त पौडी खेलिरहेको छौँ है फेरि है त। ल अब चाहिँ उकालो फर्किनु भयो लासहरू जलाएर होइन। अब यसरी यस्तो गरेर लास सास जलाएर चाहिँ अब उकालो लाग्नुभयो उहाँहरू। अब हाम्रो चाहिँ यहाँ यसरी पौडी खेल्ने कार्यक्रम जारी छ। हाम्रो जोन भाइको चाहिँ एउटा प्यान्ट त्यहाँभित्र लगेर खाँदै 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 बनायो फेरि केटाको प्यान्ट। झनै मान्छे खाँदो जाट यार। उफ प्यान्ट फेरि उता लगाइदिने मान्छे चाहिँ उयो है। आज एउटा प्यान्ट खाँदै होइन त, प्यान्ट दामी थियो दा यार भन्दैछ अझै, दामी थियो दा यार। ओइ 2500को प्यान्ट गयो केटा गयो। ल उता मलामीहरू चाहिँ फर्किसक्नुभयो है, के गर्नु अब उहाँहरूको आफ्नै ऊ छ, हाम्रो यता आफ्नै है, यस्तै हो। अब यी राम्रो राम्रो मान्छेहरू आउनु भएको थियो क्या भनेर चाहिँ नभन्नु, यो नराम्रो सन्देश चाहिँ नजाओस्, मैले हल्का बोलेको मात्रै है। ल यसरी मलामीहरू पनि जानुभयो। अब यता चाहिँ हामी एकछिन पौडी खेल्छौँ अनि हामी पनि घरतिर निस्किन्छौँ अब यार। ओइ उचालो माथि, money money in the bank, pant भेट्यो, हराएको प्यान्ट, पानी खायो त्यसले मुला। अब साले 2500को प्यान्ट भेट्यो।
भेट्यो यार, आफैले भेट्यो यार।
कति घन्टा पछि? एक घन्टा पछि हो।
होइन, 1.5 घन्टा भयो। अघि 25 मिनट जति खोज्यो नि त अनि चारजनाले।
खोज्यो खोज्यो, त्यही खोज्ने हुँदा त यहाँ घाउ दुन्न आयो त।
ए टाँगो हालेर यसरी तान्ने पर यस्तो यस्तो लगेर होइन।
ल अहिले भने चाहिँ पौडी खेलेर आइसक्यो। यता चाहिँ फेरि कस्तो बुढो मुसा जस्तो देखिएको छ भने नि केटो।
को म?
अँ ट्याक्कै बुढो मुसा जस्तो देखिरहेको छ केटोलाई यार, भुक्के न भुक्के के। ए ल यता हाम्रो ऊ ओ जोनी, यता हेर्न हौ। ओ जोनी।
खोइ भनेको दाजु उयो दिएको हामीलाई चम्चो गरेर
अब चाहिँ पौडी खेलेर आएर यहाँ थाकेर चाहिँ चटपटे खाने क्रम जारी छ कि कसो छ है?
लो है त। यो पनि लाउन, त्यही त हो नि हौ।
यो पनि हाल न है। उयो हाल भनेको यो केटाहरू कस्तो यहाँबाट यसरी देखा, यहाँ उयो हाल न भनेको के उतो उतो। जोनी के सम्झ्यो यार जोनीले? उयो हाल भनेको उयो उतो हो मुला केटाहरू यार हाँस्छ केटाहरू पुलुक्क। देवे
गाई बाटाबाट किन पठाए? अघि खाइदियो। अहिले छिटो नपारिकन